हेलो फ्रेन्ड्स, नमस्ते, welcome to my new blog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् है त। अनि फ्रेन्ड्स, हामी अहिले नयाँ भाइरल ठाउँ इको भिलेजतिर गइरहेका थियौँ है फ्रेन्ड्स। हेर्न सक्नुहुन्छ हामी जाँदाखेरि यति भिड थियो है, यति जाम, बाटोमा यति जाम थियो, यति जाम थियो, बल्ल बल्ल गरेर हामी पछि जाम खुल्यो र हामी गइरहेका छौँ फ्रेन्ड्स यहाँ इको भिलेजमा। अनि फ्रेन्ड्स, हामी इको भिलेज जाने भनेर पहिला त्यो के अरे फार्मतिर गएका थियौँ नि हो त्यहाँ। अनि त्यसपछि त्यहाँको मैले पहिलाको ब्लगमा पनि राखेको छु, कतिजनाले हेर्नुभएको छ होला, कतिजनाले हेर्नुभएको छैन है। अनि त्यसपछि त्यही भएर मैले त्यसलाई पनि यहाँ मेरो भिडियो एकदम सर्ट एकदम थोरै हुने हुनाले मैले यसलाई पनि जोडेर हामी कता कता गयौँ भनेर त्यो पनि मैले मिक्स गरेर हजुरहरूलाई देखाउन गइरहेको छु फ्रेन्ड्स। ल हेर्न सक्नुहुन्छ फ्रेन्ड्स, हामी यहाँ पहिला माछाहरू, यहाँ एकदम माछाहरू पाउने ठाउँ अनि एकदम महँगो चाहिँ एकदम महँगो हुँदो रहेछ फ्रेन्ड्स। हामी पहिला त्यहाँ गएर पुरा यताउता हेऱ्यौँ है, त्यहाँ बस्यौँ, माछा साछा खायौँ। अनि त्यसपछि हामी अनि त्यहाँबाट त्यो गण्डकी फार्मबाट हामी निस्केपछि अनि हामी अब फ्रेन्ड्स माथि इको भिलेजतिर जाने भनेर हामी त्यतातिर लाग्दैछौँ फ्रेन्ड्स।
यहाँबाट निस्किँदैछौँ फ्रेन्ड्स। अब हामी इको भिलेज हेर्नको लागि गण्डकी फार्मबाट निस्किरहेका छौँ फ्रेन्ड्स। हामी गण्डकी फार्मबाट अब बाहिर निस्केर इको भिलेज भने उता माथि छ, अब त्यहाँ जान लागिरहेका छौँ। हामी इको भिलेजमा आयौँ। ल हेर्न सक्नुहुन्छ तल पार्क गर्ने ठाउँ, गाडी साडी बाइकहरू टन्न छन्। यता मान्छे यो बस्ने ऊहरू होला है, बस्ने ठाउँहरू हो, राति बस्ने ठाउँहरू हो कि क्या हो?
हो नि, ऊ त्यो टेन्ट टाँगेर ऊ बस्ने के मान्छेहरू उतिर पाउने क्याम्पिङ गर्ने।
ओ ल हेर मान्छे ऊ त्यहाँ रहेछ, वाटरफल त्यहाँ रहेछ।
वहीँ बस्ने त।
ओ हामी त्यहीँ जाँदैछौँ, सबै समूह समूहका भएर आइरहेछन् फ्रेन्ड्स। मान्छे मान्छेको भिड, मान्छे मान्छेको भिड,
कसरी किन्छ त्यहाँ गएर।
Eco village
Hello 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 Radhaji, आज तपाईँ कहाँ आउनुभएको हो? Eco village. आज के मान्छे विधि यस्तो यो यहाँ त मेलै जस्तो भयो त।
पार्टी गर्ने ठाउँ रहेछ यहाँ त।
ओहो, त्यहाँ त बस्ने ठाउँ हो के टेन्टमा।
हामी पनि अब त्यहाँ पुग्दैछौँ।
यहाँ यस्तो पार्टी खाइरह नि मान्छेहरू। ल।
मान्छेले फोटो खिच्ने ठाउँमा कति भिड थियो यहाँ हेर्दैछौँ फ्रेन्ड्स। आफ्नो आफ्नो ग्रुपका मान्छेहरू आएर यहाँ रमाइलो गर्दै खाने बस्ने ठाउँ रहेछ है इको भिलेज।
ल हेर्नुहोस् यहाँ। ल फ्रेन्ड्स, हामी अब इको भिलेजबाट अब बाहिर हिँड्दैछौँ। हेर्न सक्नुहुन्छ यहाँ हामीले फोटोसोटो खिच्यौँ, भिडियो सिडियो बनायौँ। त्यसपछि अब 4:30 भएको छ। अब हामी घरतिर लाग्न लागेका छौँ।
माछा त एक प्लेट भ्यायौँ,
अब माछा साछा खाएर हिँड्यौँ,
माछा नै खाइयो। माछा खाएको भिडियो बनाउनु पाइएन, मान्छे धेरै भएर है। अर्को भिडियोमा आउँछ माछा खाएको।
माछा खाएको। त्यसपछि अब हामी हिँड्दैछौँ फ्रेन्ड्स। हेर्नुहोस् बाटोमा।
आहा,
अनि फ्रेन्ड्स, यो हामी बाटामा फर्किँदाखेरिको जामै हेर्न सक्नुहुन्छ। मैले त्यो पनि अलिकति खिचेको थिएँ, मैले त्यही पनि हजुरहरूलाई सेयर गरेँ।
ल हेर, जाम जाम जाम।
ओ ट्याक्सी कुरी कहाँ गयो त नि यहाँका?
ल खुल्यो खुल्यो, अगाडि खुल्यो।
कहाँ खुल्छ अनि यो के
जाम जाम जाम।
अनि फ्रेन्ड्स, हामी त्यसपछि पुरा घुमघाम गऱ्यौँ है। अनि हामी घरतिर लाग्यौँ। हजुरहरूलाई मेरो ब्लग कस्तो लाग्यो? हजुरहरूले मलाई सब्सक्राइब गर्नुभएको छ भने thank you so much, गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला अनि लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला भन्दै आज म मेरो ब्लगबाट टाटा बाई बाई गर्छु। फेरि अर्को ब्लग लिएर हजुरसँग उपस्थित हुनेछु भन्दै हजुरहरूले thank you for watching.